केही समय अगाडि रुटिन अफ नेपाल बन्दमा तपाईँको एउटा पोस्ट आएको थियो, तपाईँको फोटोसहित।
आएको थियो। हजुर हजुर।
के लेखाएको थियो त्यहाँ?
अहिले चाहिँ अझ के पनि भन्ने, एउटा दुइटा फन्नी कमेन्ट के पनि थियो भने पोस्ट चाहिँ बुवाको बारेमा हालेर फोटो चाहिँ छोराको हाले जस्तो छ भनेर पनि तपाईँले अघि नै स्टार्टिङ गरेको कुरा त्यो पनि जोडिएको चाहिँ थियो।
त्यो मैले खास तपाईँको मुखबाट सुन्न खोजिरहेको थिएँ होइन। सो IT क्षेत्रमा तपाईँ काम पनि गर्नुहुन्छ, पढाइ पनि राख्नु भएको छ। युवाको क्रेज अहिले पछिल्लो समयमा IT पढ्नुपर्छ भन्ने खालको देखिरहेको अवस्था छ। कस्तो देख्नुहुन्छ नेपालमा आइटीमा भविष्य?
एआई भनेको एकदम महत्त्वपूर्ण संयन्त्र हो, तपाईँको एकदम ठुलो हतियार जस्तो हाम्रो लागि टेक्नोलोजिकल फिल्डमा।
युवाका कुरा अलिकति बढी सुन्नुपर्छ, सुनाउनुपर्छ, देखाउनुपर्छ भन्ने जहिले पनि मेरो मान्यता हुन्छ। आज हामीले जुन प्रकारको टपिक राख्यौँ IT अध्ययनमा युवाको किन लगाव बढ्दैछ, यसमा तपाईँ युवा भएको नाताले, तपाईँ एउटा टिचर भएको नाताले अझ इन्ट्रेस्टिङ हुन्छ होला भन्ने मेरो अपेक्षा हो आजको कार्यक्रम।
एकदम म पनि त्यही कुराले अपेक्षित छु।
ओके, सुरुमा एउटा तपाईँले अपेक्षै नगरे प्रश्न सोध्न मन लाग्यो मलाई है।
हजुर हजुर।
उमेर कति भयो?
उमेर 26,
26, जस्ट 26,
जस्ट त नभनौँ 26।
26। टिचिङ गर्नुहुन्छ?
टिचिङ गर्छु ब्याचलर लेभललाई,
कुन लेभललाई पढाउनुहुन्छ? ब्याचलर लेभललाई पढाउनुहुन्छ भनेपछि तपाईँ थर्ड इयरसम्मका सबैलाई पढाउनुहुन्छ?
फोर्थ इयरसम्म। अझ हामीले पढाउनेमा त सेमेस्टर सिस्टम हुन्छ, 8 सेमेस्टरसम्मको विद्यार्थीहरूलाई।
अझ अहिले त फोर्थ इयर। बाफ्रे, यो मैले झट्ट किन भने भन्दाखेरि कोही विद्यार्थी आएर इन्टरभ्यू दिइरहेछ भन्ने हाम्रो दर्शकलाई श्रोतालाई नपरोस् भन्ने चाहिँ मेरो कुरा हो होइन। सो ओके, अब झन् इन्ट्रेस्टिङ हुन्छ। के छ, कस्तो छ सेड्युल दैनिक लाइफको, अलिकति सुन्न मन लाग्यो सुरुवातमै।
मेरो कलेज, मैले जुन क्याम्पसमा म आबद्ध छु, Nepalgunj campus of management and technology, त्यहाँ मर्निङ क्लास स्टार्ट हुन्छ 6 बजीदेखि। सो युजली 5 बजे उठिन्छ, 6 बजे क्याम्पस भेटाइने गरी पुगिन्छ। अनि 6देखि 10, 10:30 बजीसम्म क्याम्पसमा क्लास चल्छ। अनि त्यसपछि 2-2.5 घन्टा प्रशासनतिरको कामहरू हुन्छ, भनेको 12 बजीसम्म म क्याम्पसमा हुन्छु।
12 बजीसम्म।
अनि 12देखि लगभग 1-1:30 बजीसम्म मेरो लन्च ब्रेक हुन्छ बिहानको लागि। अब खानाहरू खानु पऱ्यो, घर गएर खाना खान्छु। अनि त्यसपछि मेरो आफ्नै आइटीको स्टार्टअप छ, Brilliant IT solution and training centre. त्यसपछि 2 बजेपछि बेलुका 4-5 बजीसम्म म त्यहीँ अफिसमै हुन्छु।
एउटा हामीले अन्तर्वार्ता पनि लास्ट इयर गऱ्यौँ। केही समय अगाडि रुटिन अफ नेपाल बन्दमा तपाईँको एउटा पोस्ट आएको थियो, तपाईँको फोटोसहित।
हजुर हजुर।
के लेखाएको थियो त्यहाँ?
त्यहाँ चाहिँ नेपालगञ्जको सेक्टरबाट डिजिटल मार्केटिङ गर्ने र आइटीको क्याम्पसमा पढाउने एकजना युवा भनेर चाहिँ उनीहरूले अलिकति त्यो मोटिभेटिङ खाले पोस्टहरू चाहिँ गरेको थिए। अब रुटिन अफ नेपाल बन्द भनेको चाहिँ अब सोसियल मिडियाको लागि अथवा अहिलेको न्युज एन्ड मिडिया सेन्टरको लागि चाहिँ एउटा रिनोन्ड प्लेटफर्म मानिन्छ।
एक्ज्याक्टली।
अनि अब उनीहरूले चाहिँ त्यसरी पोस्ट गरिदिँदाखेरि चाहिँ एक किसिमको उत्साह चाहिँ अझै काम गर्नुपर्छ है भन्ने थपियो। मैले काम गरिरहेको कुरा चाहिँ कसैले कदर गरिरहेको रहेछ, कसैले आउटलुक गरिदिरहेको रहेछ यो कुरालाई भन्ने कुराको चाहिँ एउटा अलिक अझ मोटिभेसन, अझ त्यसले चाहिँ प्रोत्साहन दियो।
हो।
तपाईँहरूले पनि यसरी अतिथिको रूपमा बोलाएर यस्ता कार्यक्रमहरूमा भाग लिने मौका दिनुहुन्छ, जसले गर्दा अझै उत्साहित बनाउँछ, अझै काम गर्नुपर्छ है, मेहनत चाहिँ कसैले देखिरहेछ, अझ बढी मान्छेलाई देखाउनु भए पनि गर्नुपर्छ। आफू सफल हुने, आफूले कमाउने अनि आफू राम्रो स्ट्यान्डर्डमा पुग्ने भन्ने कुरा त छँदैछ, सँगसँगै यस्ता तारिफहरूका लागि, तपाईँहरूले गरिदिने प्रशंसाका लागि पनि कामहरू चाहिँ जरुरी हुन्छ।
जस्तो त्यसमा आएका जुन टिप्पणी थिए, यहाँले पढ्नुभयो, एक एक गर्दै हेर्नुभयो,
एक एक त हेरिनँ, तर अधिकांशहरू हेरेँ लगभग लगभग। अलि सुरुको 1-2 दिन चाहिँ हेरेँ नै, एभ्री वान वाज पोजिटिभ, सबैजना सकारात्मक नै हुनुहुन्थ्यो।
कस्तो खालको कमेन्ट पाउनुभयो?
अनि धेरैजनाले चाहिँ अझ के पनि भन्ने, एउटा दुइटा फन्नी कमेन्ट के पनि थियो भने पोस्ट चाहिँ बुवाको बारेमा हालेर फोटो चाहिँ छोराको हाले जस्तो छ भनेर पनि तपाईँले अघि नै स्टार्टिङ गरेको कुरा त्यो पनि जोडिएको चाहिँ थियो।
त्यो मैले खास तपाईँको मुखबाट सुन्न खोजिरहेको थिएँ होइन।
अब
झुकेर छोराको फोटो पऱ्यो कि भन्ने टाइपको होइन?
त्यो पनि कमेन्टहरू, एक दुईवटा कमेन्टहरू पनि थियो, त्योमा हाई रियाक्टहरू पनि अझ टन्नै थिए। अनि त्यो चाहिँ थियो, धेरैजना नै पोजिटिभ नै हुनुहुन्थ्यो, राम्रो गरिरहेको छ, मान्छेहरू सबै विदेश जाने हुटुटी चलिरहेको बेला चाहिँ नेपालमै बसेर पनि गर्न सकिन्छ। इभन अझ खास गरी आइटीको सेक्टरमा काठमाडौँमै हुन्छ जे हुन्छ भन्ने बेलामा पनि नेपालगञ्ज बसेर पनि कसैले केही गरिरहेछ, यो त राम्रो कुरा हो भन्ने खाले सकारात्मक कमेन्टहरू नै त्यहाँ देख्न पाइन्थ्यो।
विद्यार्थीबाट टिचिङ गर्न जानुहुन्छ होइन, कस्तो पाउनुहुन्छ यहाँले प्रतिक्रिया?
कतिपय कुरामा ह्यान्डल गर्न कुराहरू, म अलिकति त्यहाँबाट कुरा अगाडि बढाइरहेको छु होइन।
यस्तो हुन्छ, खास गरी जस्तो अहिलेसम्म मैले गरेको टिचिङको एक्सपिरियन्स, मैले पढाउनु थालेको त +2 सकिने बित्तिकै हो होइन, 4, 5, 6 क्लासदेखि पढाउनु सुरु गरे हो। कम्प्युटर साइन्स पढाउँथेँ अनि अझै मैले बिचमा म्याथ पनि पढाइराखेको हुन्छु। म्याथ आफ्नो इन्ट्रेस्टको विषय भएको भएर, लामो समयदेखि प्र्याक्टिस गरेको विषय भएको भएर म कम्प्युटर साइन्स जनरको मान्छे भए पनि म्याथहरू पनि पढाइरहेको हुन्छु। अनि अहिलेसम्म म यो 8-9 वर्ष भयो, एउटा कुरामा चाहिँ भाग्यमानी के मान्नुपर्छ भने मैले पाएको स्टुडेन्ट सधैँ म प्रति चाहिँ एकदम कोअपरेटिभ हुन्छ है।
हो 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 हो
जस्तो आजकलको विद्यार्थी त शिक्षकसँग न्यु खोजिदिने होइन, अनि भनेको कुरा नटेरिदिने, अनि त्यसपछि तपाईँको अब कसरी हुन्छ टिचरलाई सताउने खाले नेचर भएको स्टुडेन्ट धेरै भएको देख्छौँ हामीले।
हो हो हो
तर मैलेसम्म अहिले एकजना पनि त्यस्तो विद्यार्थी जो चाहिँ मसँगै छातीमा छाती जुधाउनै आएको होस्, न्यु खोज्नै आएको होस्, भनेको टेर्दैन तँ त को होस् र भन्ने खाले विद्यार्थी मैले अहिलेसम्म भेटाएको छैन। अब त्यो मलाई भाग्यले साथ दिया हो या मेरो क्लास कन्ट्रोल गर्ने टेक्निक त्यस्तो भए हो होइन, तर अहिलेसम्म मसँग त्यस्तो विद्यार्थी भेट्नु भएको छैन।
क्षमता, एक्ज्याक्टली एक्ज्याक्टली।
Every student are so cooperative, responsive, भनेको काम गरिदिने, इभन क्लासमा पनि अरू सरहरूले भनेको काम ढिलै गरे पनि अङ्कित सरले भनेको काम चाहिँ पहिले गर्नुपर्छ भन्ने खाले मानसिकता विद्यार्थीले देखाइदिने भएको कारणले गर्दा म चाहिँ विद्यार्थीको पक्षबाट एकदम भाग्यमानी मान्नुपर्छ आफूले आफूलाई चाहिँ।
ओके, भनेपछि आफू एउटा सानो उमेरको भएर विद्यार्थीले कोअपरेटिभ नभएको जस्तो त्यस्तो माहौल छैन।
नै यो सानो उमेरको हुने भन्ने कुराले चाहिँ अझै हेल्प गर्यो, किनभने म ब्याचलरको बच्चालाई पढाउँछु अनि म आफै 25-26 वर्षको भएँ, पढ्ने स्टुडेन्टहरू 21-22 वर्षको हुनुभएको हुन्छ होइन।
ए ओके, भइसकेको छ। हो हो हो
So there is no gap के, अब त्यो जेनेरेसन ग्याप हुँदैन। एक्ज्याक्टली उनीहरू के भन्न खोजिरहेछन् भन्ने कुरा त मैले बुझ्छु नि त, किनभने त्यो मेरो सेम क्याटेगोरीको मान्छे हो।
हो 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 हो।
कोही अलिकति बुढो मान्छेले भनेको कुरा मैले नबुझुला अथवा कोही 5-6 वर्षको बच्चाले भनेको कुरा नबुझुला, तर म त आफ्नै सर्कलको मान्छे नै।
तर त्यहीँनिर हाम्रै एजको छ के पढाउला र भन्ने टाइपले उडाइदिने हो कि भन्ने टाइपले पनि विद्यार्थी कहिलेकाहीँ
त्यो फर्स्ट सेकेन्ड डेमा हुन्छ, 2-3 दिन क्लास लिइसकेपछि चिनिहाल्छन् मान्छे।
त्यो पनि हो होइन। सो त्यो खालको एउटा फिल हुन पाएन।
पाएन, अहिलेसम्म छैन त्यस्तो।
ओके, सो IT क्षेत्रमा तपाईँ काम पनि गर्नुहुन्छ, पढाइ पनि राख्नु भएको छ। युवाको क्रेज अहिले पछिल्लो समयमा IT पढ्नुपर्छ भन्ने खालको देखिरहेको अवस्था छ। कस्तो देख्नुहुन्छ नेपालमा आइटीमा भविष्य?
यस्तो छ, जस्तो नेपाल जस्तो डेभलपिङ नेसन भनौँ न, विकास उन्मुख राष्ट्रहरूमा चाहिँ यदि कुनै प्लेटफर्मले क्विक अर्निङ गरेर अनि त्यसपछि तपाईँको यो देशको आर्थिक अवस्थालाई स्तरोन्नति गर्न सक्छ भने त्यो भनेको अहिलेको लागि IT sector हो है। नेपालभरि चल्ने सबै IT कम्पनीलाई हेर्नुभयो भने 80 देखि 85% कम्पनीहरू आउटसोर्सिङको भरमा बाँचिरहेको कम्पनीहरू छ। भनेको नेपालको लोकल कस्टमर कसैको पनि छैन कि, सबैजना बाहिरको क्लाइन्टको काम गरिदिरहेको छ। भनेको समहाउ उनीहरूले चाहिँ नेपालमा डलर भित्राइरहेको छ कि होइन। अहिले त नेपाली विद्यार्थी बाहिर पढ्न गएर नेपाली पैसा विदेशी युनिभर्सिटीलाई बुझाइरहेको बेलामा IT कम्पनीले चाहिँ तपाईँको विदेशबाट पैसा नेपाल ल्याइरहेको छ भने यो देशको क्यापिटलिजममा, यो देशको अर्थतन्त्रमा चाहिँ IT कम्पनीले एउटा भनौँ न उत्साहजनक तरिकाले कन्ट्रिब्युट गरिरहेको छ। अब आजकल artificial intelligence, cloud computing, edge टेक्नोलोजीका कुराहरू, इमर्जिङ टेक्नोलोजीका कुराहरू आइरहेको बेलामा नेपाल जस्तो देशको ई गभर्नेन्सलाई सुधार्नका लागि, नेपाल जस्तो देशको सेवा सुविधालाई फास्ट एन्ड अलि द्रुत बनाउनको लागि चाहिँ IT सेक्टरको एकदम इम्पोर्टेन्स छ र नेपालमा यसको एकदम ठुलो भविष्य पनि छ। जस्तो हामी यहाँ पढेको स्टुडेन्ट गएर युएसए, क्यानाडा भनौँ न राम्रो देशहरूमा उनीहरूको स्किल सेटसँग भिज्ने गरी कम्पिटिसन गर्न पनि नसकौँला होइन, तर हामी आफ्नो यो साउथ एसियन कन्टिनेन्टमा चाहिँ राम्रो कम्पिटिसन गर्न सक्ने मेन पावर भएको, इभन नेपालमै बसेर पनि विदेशका कामहरू राम्रो गरिरहेको, विदेशी कम्पनीहरूले पनि employee of the month, employee of the year दिइरहेको मान्छेहरू हाम्रै सर्कलमा, हाम्रै कलेजबाट पास आउट हुनुभएका सिनियरहरू, हाम्रै विद्यार्थीहरू पनि हुनुहुन्छ कि होइन। त्यस कारणले गर्दा के चाहिँ देखिन्छ भने अब आउने 5-10 वर्ष 15 वर्षमा अझ अहिले त नेपाल सरकारले डिजिटल फ्रेमवर्क 2.0 भनेर लिएर आएको छ, जसलाई हामीले राम्ररी पढ्यो भने 2030सम्म चाहिँ नेपाल सरकारले नेपाललाई प्रविधि मैत्री बनाउने भन्ने जुन अठोट लिएको छ त्यसको लागि त मेन पावर चाहिन्छ नि त। अब नेपालमा बाहिरबाट मेन पावर ल्याएर सस्टेन गराउन सक्ने अवस्था छैन, भनेको हाम्रो इन हाउसमै बनेको मेन पावरले त्यो कुरालाई कोअपरेट गर्ने हो भने चाहिँ अहिले जुन युवाहरूले इन्ट्रेस्ट लिएर IT पढिराख्नु भएको छ, यसले भोलिको दिनमा चाहिँ नेपालमा एउटा राम्रो आउटकम चाहिँ दिन्छ। आज बिङ आफूले कमाउने तरिकाले, देशलाई सुधार्ने तरिकाले, दुवै पक्षबाट चाहिँ यसले राम्रो एउटा आउटकम चाहिँ दिन्छ। एकदम उज्जवल भविष्य भएको सेक्टर चाहिँ IT sector हो कि।
ओके, अब तपाईँले ठ्याक्कै पोइन्टमा पुग्नुभयो। जस्तो आइटीको पढाइका लागि एससी पश्चात अथवा +2 पश्चात, +2का लागि, ब्याचलरका लागि जसरी अहिले विद्यालयहरू कलेजहरू खोलिरहेका छन्, किन तल बेसदेखि क्लास 1देखि नै हाम्रो अध्ययनमा यो चिज समावेश किन नगराउने भन्ने चिज खेल्छ मनमा कहिले?
यस्तो छ, क्लास 3-4 देखि नै कम्प्युटर साइन्स भन्ने सब्जेक्ट चाहिँ छ, तर स्कुलको शिक्षामा कम्प्युटर साइन्स अपहेलित विषय मानिन्छ भन्ने।
अझ अर्को एउटा इक्जाम्पल दिउँ। हामीलाई पनि पहिला चाहिँ पढिरहँदा चाहिँ कम्प्युटरका युपिएस के अरे सिपियु अथवा माउस किबोर्ड भन्न हामीले सिक्यौँ, मोनिटर भन्न सिक्यौँ, तर टेलिभिजनभित्र के छ भन्ने हामीले सिकेनौँ कि, किनभने हामीले पढाइएन।
सिकेनौँ पढाइएन।
भनाइको तात्पर्य विद्यार्थीलाई त्यो कम्प्युटर साइन्स यहाँले भनिरहँदा त्यो मात्र होइन, आइटीसँग रिलेटेड धेरै कुराहरू पढ्न पाउनुपर्ने अधिकार छ नि, त्यो चिज बेसबाट नै पढ्दै गयो भने।
हो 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 नै एकदम हुनुपर्ने हो त्यो। तर कस्तो छ म तपाईँलाई भन्छु, 3-4 क्लासदेखि नै कम्प्युटर छ, 3, 4, 5, 6, 7सम्म कम्प्युटर छ कि। अनि अहिले 8 क्लासमा गएर कम्प्युटर नै हटाइदिएको छ है।
ए अँ
स्थानीय सरकारले कम्प्युटर भन्ने सब्जेक्ट हटाएर स्थानीय विषय पढाइरहेको छ कि। अब यो विषयमा अब हामीले आवाज उठाउनु पर्ने
खास के उहाँहरूको त्यो गर्नुको चाहिँ तात्पर्यता के होला?
कोही त्यही कुरा, उहाँहरूले कम्प्युटर भन्ने विषयलाई चाहिँ मूल्याङ्कन गर्न सक्नु भएको छैन कि। स्थानीय पाठ्यक्रम पढाउनु भयो, जस्तो नेपालगञ्जको सिनारीमा हाम्रो नेपालगञ्ज भन्ने विषय पढाइ हुन्छ। अब नेपालगञ्जको मेयरको नाम के हो, उपमेयरको नाम के हो, वडाध्यक्षको नाम के हो, बागेश्वरी मन्दिर कहिले बन्यो लगायतका कुराहरू पढाउनु जुन जरुरी छ, आफ्नो भेगको बारेमा जान्न आवश्यक छ, पढाउनुहोस् होइन। त हप्तामा 3 दिन त्यो पढायो भने 3 दिन कम्प्युटर साइन्स पढाउन सकिन्छ, अप्सनलको रूपमा राख्न सकिन्छ।
तर अप्सनलको रूपमा राख्न सकिन्थेन र?
इभन एउटा कम्प्युटर साइन्सको सब्जेक्टको एउटा भारै बढाएर पनि खासै फरक पर्ने होइन कि त्यहाँनिर होइन।
हो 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 हो।
तर हटाइएको छ यो कुराहरू चाहिँ। अब जिल्ला स्तरीय अहिले जुन नगरपालिका स्तरीय परीक्षा हुन्छ बिएलई, त्यहाँ कम्प्युटर साइन्सको इक्जाम नै हुँदैन कि। अब जब फाइनल इक्जाममा इक्जाम भएन भने विद्यार्थीले पढ्ने बेला हेलचक्राइ गर्छ, शिक्षकले पढाउने बेला हेलचक्राइ गर्छ, विद्यालयले त्यो कोर्सलाई नेग्लिजेन्समा राखिदिन्छ कि। त्यो हुँदाखेरि चाहिँ बिस्तारै झन् अब हामीले त एआई अनि त्यसपछि इमर्जिङ टेक्नोलोजी, बच्चा बच्चीलाई 5, 6, 7 क्लास पढ्ने बच्चाहरूलाई यो कम्प्युटरको सिपियु एसेम्बल डिसेम्बल गर्ने कुराहरूदेखि लिएर होइन, तपाईँको यस्तो मिक्सरहरू चलाउने लगायतका कुरा, स्किलफुल कुरा सिकाउनु पर्ने बेलामा अब हाम्रो सरकार कतापट्टि भागिदिरहेछ स्कुल लेभलमा भन्नुहुन्छ भने अब त्यो कम्प्युटर साइन्स भन्ने सब्जेक्टलाई चाहिँ कसरी कट अफ गर्न सकिन्छ। अब 8 क्लासमा गएर पढाइ हुँदैन भनेपछि 9, 10मा पढाइ हुने कुरा भनेको अलिकति अप्ठ्यारो कुरा भइगयो, ब्रेक लाग्यो। 8मै पढाइ हुन्न भनेपछि 7, 6बाट पनि बिस्तारै विद्यालयले हटाइदिन्छ कि त्यो कुरालाई। अन्त अब बच्चाले कम्प्युटर भन्ने कुरा त पढ्न पनि पाएन होइन। जस्तो
यो चिजमा तपाईँहरूले आवाज उठाउनु भएन?
उठाएको हो, हामीले प्याप्सनसँग पनि कुरा गऱ्यौँ, हामीले नगर शिक्षासँग पनि कुरा गऱ्यौँ, तर अब त्यो सरकारले माथिबाटै बनाएको पोलिसीमा यहाँबाट स्थानीय तहबाट गर्न सक्ने भन्ने कुरा केही पनि नहुने रहेछ कि। सरकारले पोलिसी हाम्रो मात्रै पालिकाले होइन, हरेक पालिकाले त्यही गरिरहेछ कि।
तर यो चिजमा चाहिँ त्यो सब्जेक्ट पढाए पनि यसलाई चाहिँ नफाल्नु पर्थ्यो भन्ने चाहिँ हो हो।
एकदम ठुलो चुक भयो एकदम। जस्तो म आबद्ध भएको विद्यालयहरूमा चाहिँ मैले इक्जाम होस् नहोस् मतलब भएन, तर पढाउनु चाहिँ पर्छ वर्षभरि, प्र्याक्टिकल चाहिँ वर्षभरि गराउनु पर्छ भनेर इन्फोर्स गरेको भएर म आबद्ध भएको मेरो कनेक्सनमा भएका 2-3 वटा विद्यालयमा चाहिँ कम्प्युटर साइन्स पढाइ चाहिँ हुन्छ। एटमा इक्जाम हुँदैन तर पढाइ भने हुन्छ।
अघि यहाँले एआईको कुरा गर्नुभएको थियो, मलाई त्यो अलिकति सोध्न मन लाग्यो कि धेरै कुराहरू आइरहेछन् एआईसँग रिलेटेड भएर होइन, यसका नेगेटिभ कुराहरू पनि पोजिटिभ कुराहरू पनि। यहाँ तपाईँले बुझ्नुभएको एआईको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँ?
कम्प्युटर साइन्सको यो जुन दुनियाँ छ अहिले अथवा प्रविधिको दुनियाँ छ, यसमा एआई भनेको एकदम महत्त्वपूर्ण संयन्त्र हो, तपाईँको एकदम ठुलो हतियार जस्तो हो हाम्रो लागि टेक्नोलोजिकल फिल्डमा। तर अब कस्तो छ भने जुन कुराको जति हाइली पोजिटिभ इम्प्याक्ट हुन्छ त्यति नै हाइली फेरि नेगेटिभ इम्प्याक्ट पनि हुन्छ कि होइन।
हो।
अब म कम्प्युटर जानेको मान्छेलाई 2 सेकेन्ड लाग्दैन एकजनाको शरीर एकजनाको टाउको जोडेर भिडियो बनाउन, मर्फिङ भिडियो बनाउन। अब त्यही कुरा गर्न जान्यो भने प्रचार प्रसार गर्नका लागि त्यही कुरा राम्रो कुरा पनि हो होइन। तर त्यही कुरा मान्छेले अहिले गलत एकजनाको नग्न शरीर अर्कोजनाको टाउको जोडेर मान्छेले मान्छेको क्यारेक्टर डिमोलिस गर्ने होइन, क्यारेक्टर एसासिनेट गर्ने जस्ता कामहरू चाहिँ गरिदिन्छन् जुन गलत हो। तर सकारात्मक युज गर्नु पऱ्यो, हामीले विद्यार्थीहरूलाई आउने भविष्यलाई सकारात्मक युजको लागि प्रमोट गर्नु पऱ्यो र यसको स्किल सेट हामीले सिकाउन सक्यौँ भने मान्छेले घन्टौँ लगाएर गर्ने कामलाई एआईले सेकेन्डमा गर्न सक्छ। अनि त्यसपछि जति हामी युज गर्दै जान्छौँ त्यति नै एआई सुधारिएको फर्मेटमा आउँदै पनि जान्छ। केही सुरुमा केही एआईले गल्ती गर्छ, तर जब चल्दै जान्छ भने एआईले सुधारिएको फर्मेटमा आउटपुट पनि दिन्छ। त्यस कारणले गर्दा एआई चाहिँ एकदम इम्पोर्टेन्ट हो। तर त्यही हो कि अब नेगेटिभ युजबाट कसरी बचाउने, यस सम्बन्धी रिलेटेड लहरू के बनाउने। जस्तो नेपालमा त आजकल तपाईँको एआई एसोसिएसन भनेर नेपाल सरकारले संस्थान नै दर्ता गरेको छ एउटा।
हो हो हो।
अनि त्यसपछि तपाईँको अब एआई सम्बन्धी पोलिसीहरू पनि ल्याइरहेको छ, विधेयकहरू पनि पारित, विधेयकहरू संसदमा बहसकै क्रममा छन्। अनि भोलिको दिनमा अलिकति पोलिसी वाइज पनि टाइट भयो भने नेगेटिभ युजहरू कम नै होला र एकदम इम्पोर्टेन्ट हुन्छ। अब मान्छेको एउटा डर चाहिँ सबभन्दा ठुलो के छ भने जे पनि काम एआईले गरिदिन थाल्यो भने अब जागिर चाहिँ मान्छेले कहाँबाट खाने त, मान्छेको लागि रिप्लेस गर्ने हो कि जबको सेक्टरमा भन्ने डर छ। यो कुरा चाहिँ कस्तो हुन्छ भने मलाई विद्यार्थीहरूले सोध्ने बेलामा पनि मैले एउटा उदाहरण दिने गरेको छु कि जस्तो पुस्तौँ अगाडि हाम्रो पुस्ता पुर्खाहरू एक ठाउँदेखि अर्को ठाउँ जाने बेला हिँड्नुहुन्थ्यो नि त, हिँड्ने बाहेक अर्को साधन थियो? थिएन। त्यसपछि बिस्तारै ठेलागाडा आयो, बस आयो, साइकल आयो, माइक्रो आयो, मोटरसाइकल आयो, अब त चन्द्रमामा जान सक्ने रकेट पनि आयो नि त। तर स्टिल मान्छेलाई जहाँ पुग्नु भयो भने हिँड्न चाहिँ स्टार्टमै हिँड्नै नै पर्छ नि। भनेको फन्डामेन्टल्स जानेको मान्छे नबिक्ने भन्ने हुँदैन कि कहीँ पनि। अनि तपाईँलाई कोर स्किल आउँछ भने तपाईँलाई एआईले मद्दत मात्रै गर्न सक्छ, तपाईँको जागिर खान चाहिँ सक्दैन कि, होइन? रकेट आयो भनेर रिक्सा चलाउने मान्छेको जागिर गएको छ त अहिलेसम्म? गएको छैन नि त, होइन? भने त्यो कसको युज कहाँ हुन्छ, इम्प्लिकेसनको लेभल के हो भन्ने कुरामा भर पर्छ। जागिर कहिले पनि जाँदैन, हरेक जागिर गर्ने मान्छेलाई एआईले हेल्प गर्छ।
ओके, यो एउटा प्रविधि हो, प्रयोग गर्न सकियो भन्ने कुरा हो।
प्रविधि हो, सकियो भने
तर यसलाई जस्तो नेपालकै हकमा पनि नेगेटिभ वेबाट प्रयोग हुन्छ कि भन्ने खालको छनक सामाजिक सञ्जालमा देखिरहेको छ।
देखिरहेछ, एकदम एकदम देखिरहेछ।
अब यसलाई कन्ट्रोल गर्नको लागि बरु नीति नियम बनाऊ, पोलिसी बनाउनु पर्यो।
पोलिसी डेभलप गर्नु पऱ्यो। अनि पोलिसी डेभलप गरेर मात्रै हुँदैन, हामीले त्यो युवाहरूलाई विद्यार्थीहरूलाई त्यसको बारेमा अवेर पनि गराउनु पऱ्यो। तपाईँले गलत प्रयोग गर्नु हुँदैन, गलत प्रयोग गर्दा यस्तो खाले इम्प्याक्ट पर्छ, भोलि तपाईँले यस्तो खाले सजाय भोग्नुपर्छ भन्ने खाले चाहिँ हामीले उनीहरूलाई चाहिँ एक किसिमले अवेर पनि गराउनुपर्छ। त्यो चाहिँ इम्पोर्टेन्ट छ।
जस्तो अघि यहाँले कुरा निकालिराख्नु भएको थियो नि, नेपालमा IT लाइनमा पढिरहँदा नेपाली युवाहरूले अथवा भनौँ समग्र नेपालीहरूले यति धेरै रेमिट्यान्स भित्राइराख्नु भएको छ। यो भनिरहँदा राज्यले IT सेक्टरका लागि सोच्नुपर्ने गर्नुपर्ने कुराहरू गरिराखेको छ, के छ? अलिकति यसमा पनि छलफल गरौँ न।
विगतको वर्षहरूमा चाहिँ यो थिएन, होइन? अलिकति सरकारले अवहेलना नै गर्थ्यो, भनेको अरू सामान्य बिजनेस जस्तै आइटीको बिजनेसलाई पनि ट्रिट गर्थ्यो। तर यसपालि भएको बजेट भाषणले चाहिँ अलिकति राहत दिएको छ IT सेक्टरलाई। है, राहत के कुरामा दिएको छ भने जस्तो हामीलाई अहिले लगभग लगभग यदि हाम्रो संस्था स्टार्टअप कम्पनीहरू 1-1.5 करोडभन्दा कम कमाउने कम्पनीहरू हुन् भने अहिले हामीलाई ट्याक्समा लिफ्ट दिएको छ है। अनि त्यसपछि स्टार्टअपहरूलाई लोन लिने कुराहरूमा पनि अरूभन्दा सजिलो बनाइदिएको छ आइसिटी सेक्टरलाई। इभन प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्रको सरकारले पनि तपाईँको IT सेक्टरलाई सजिलै लोनहरू दिने पोलिसीहरू चाहिँ बिल्डअप गरेको छ। अनि यसपालिदेखि अलिकति साथ दिइरहेको देखिन्छ। बल्ल चाहिँ अब नेपाल सरकारले आइटीको महत्त्व बुझ्न लागेको, जस्तो एआईका कुराहरू गरिरहेको छ, इन्क्युबेसन सेन्टरका कुराहरू गरिरहेको छ। प्रदेश सरकारहरूले अब नयाँ नवीनतम प्रविधिहरूलाई प्रोत्साहन गर्ने भन्ने खाले जुन पोलिसीहरू ल्याइरहेको छ, त्यसले गर्दा चाहिँ अहिले अलिकति सकारात्मक नै छ। सरकारले चालेका कदमहरू सधैँ नराम्रो भनिराख्नु पर्ने अवस्था पनि छैन, अहिले चाहिँ सकारात्मक छ। म एज अ IT सेक्टरको मान्छे सरकारले बनाएका नयाँ पोलिसीहरूप्रति पोजिटिभ नै छु।
अहिले IT क्षेत्रमा युवाको एक प्रकारको लगाव पढ्नुपर्छ अथवा यो क्षेत्रमा काम गर्ने त वात्तै सङ्ख्या बढाएको छ नि त, होइन? सो यो भनिरहँदा के कुरा ध्यान दिएर हामीले IT पढ्ने भन्ने केही सजेसन विद्यार्थीका लागि भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, आइटीको एजुकेसन भनेको थ्योरिटिकल एजुकेसन होइन। फर्स्ट क्लियर एकदमै तपाईँले थ्योरी पढेर फन्डामेन्टल नलेज क्लियर भएपछि तपाईँ प्र्याक्टिकल ओरिएन्टेड हुनुपर्छ। अहिले जो पनि ब्याचलर्स लेभलमा ब्याचलर लेभलमा भनौँ, खास गरी ब्याचलर्स लेभलमा जो अहिले IT पढ्दै हुनुहुन्छ, तपाईँ चाहे इन्जिनियरिङ पढ्नुहोस् या कुनै पनि कोर्स पढ्नुहोस्, आइटीको पढ्दै हुनुहुन्छ र तपाईँ अहिले फर्स्ट सेम सेकेन्ड सेमेस्टरतिर हुनुहुन्छ भने तपाईँले थ्योरिटिकल सिलेबस पढेर पास मात्रै हुन्छु भनेर सोच्नु भएको छ भने तपाईँ 4 वर्षमा त्यो सर्टिफिकेट बाहेक केही पनि पाउन सक्नुहुन्न। तपाईँ प्र्याक्टिकल ओरिएन्टेड हुनुपर्छ, तपाईँले प्रोजेक्ट बनाउनुपर्छ, तपाईँले आफ्नो सिभी स्ट्रङ बनाउनुपर्छ, गिटहबले कसरी काम गर्छ, प्रोजेक्ट कसरी बनाइन्छ, फ्रिलान्सिङ के हो, होइन, अनि त्यसपछि मार्केटमा कस्तो स्किलहरूको अहिले चर्चा चलिरहेको छ त्यसको बारेमा सिक्नुहोस्, नयाँ नयाँ प्रोजेक्टहरू बनाउनुहोस्, इन्टर्नसिप कसरी गर्न सकिन्छ, कम्पनीहरूले चलाउने फेलोसिप प्रोग्रामहरूमा कसरी इनरोल हुन सकिन्छ त्यो कुरा सिक्नुहोस्, प्र्याक्टिकल नलेज म्याक्सिमम् कसरी गेन गर्न सकिन्छ त्यतातिर लाग्नुहोस्, न कि बुक पढेर पास कसरी भइन्छ भन्ने कुरा। बरु तपाईँलाई दुई चार सब्जेक्ट ब्याक लागोस्, तर तपाईँले दुई चारवटा वेबसाइट बनाएको हुनुभयो भने दुई चारवटा वेबसाइट बनाएको विद्यार्थीको म बढी तारिफ गर्छु एज अ टिचर, फेल भए पनि। भनेको त्यो मार्कसिटमा A+ ल्याएर स्किल केही पनि आउँदैन भने त्यो कहीँ पनि जाँदैन कि त्यो मान्छे।
सेल नै हुँदैन तपाईँको आइटीको सेक्टरमा। किनभने यसरी बसेर इन्टरभ्यू सिभी हेरेर वाउ भन्दैन IT कम्पनीले कहिल्यै पनि। तपाईँलाई कम्प्युटरमा बसेर प्रब्लम दिन्छ, प्रब्लम सल्भ गर भन्छ। अब तपाईँसँग प्रब्लम सल्भिङ स्किल हुनु पऱ्यो, तपाईँसँग प्रोग्रामिङ ल्याङ्ग्वेजको स्किल हुनु पऱ्यो, तपाईँसँग डेटाहरूलाई कसरी अप्टिमाइज गर्न सकिन्छ, डेटा साइन्स के हो, मसिन लर्निङ के हो, एआई के हो, यिनी कुराहरूको स्किल चाहिँ तपाईँले 4 वर्षको जर्नीमा बिल्डअप गर्नुभयो भने चाहिँ तपाईँ पास भएर बाहिर जाँदा मात्रै तपाईँ सेलेबल हुनुहुन्छ मार्केटमा।
प्र्याक्टिकल।
सो पढ्ने बेलामा ध्यान दिनुपर्ने कुरा भनेको थ्योरी नै सब थोक हो, पास हुने सब थोक हो, मार्क्स नै सब थोक हो भन्ने नसोच्नुहोस्। र अभिभावकलाई पनि मेरो एउटा रिक्वेस्ट के छ भने बच्चालाई मार्क्सको लागि प्रेसराइज नगरिदिनुहोस्। यदि तपाईँले आफ्नो बच्चालाई IT पढाउँदै हुनुहुन्छ भने पास हुनैपर्छ, फर्स्ट डिभिजन ल्याउनै पर्छ, A+ ल्याउनै पर्छ भनेर प्रेसराइज नगरिदिनुहोस्। त्यो सेक्टर होइन। यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने त उसलाई जनरल कुराहरू पढाउनुहोस्, आर्ट्सहरू पढाउनुहोस्, एजुकेसनहरू पढाउनुहोस्, त्यहाँ उसको मार्क्स पर्सेन्टेज सबै कुराको भ्यालुएसन।
जस्तो IT पढेको विद्यार्थीले कुन कुन सेक्टरमा भोलि एउटा काम पाउन सक्छ, एउटा त्यो अलिकति कुरा गरौँ न, हाम्रा गार्जेनहरूलाई धेरैलाई कन्फ्युजन हुनसक्छ क्या
अब यस्तो छ, अब तपाईँको नेपालको कन्टेक्समा धेरै प्यारेन्ट्सहरूको चाहिँ बच्चाले सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने छ।
नेपालको उपलब्धतालाई हेरेर।
अब सरकारी जागिरकै ट्रेन्ड हेर्ने हो भने जति पनि सङ्गठित संस्थाहरू छन्, नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायत आइएल निगम जति पनि छन्, हरेक संस्थाहरूले हरेक वर्ष सफिसियन्ट अमाउन्टमा IT अफिसरको भ्याकेन्सी खोलेर हुन्छ, IT सहायकको भ्याकेन्सी खोलिरहेको हुन्छ कि सूचना प्रविधि सहायक, सूचना प्रविधि अधिकृत भनेर, सूचना प्रविधि विज्ञ भनेर खोलिरहेको हुन्छ, जहाँ ब्याचलर IT जुनसुकै कार्यक्रम पढेको बच्चाले इक्जाम दिन पाउँछ। सरकारी कुरा भयो। हरेक गाउँपालिकामा अहिले तपाईँको सूचना प्रविधि अधिकृत राख्ने भने आएको छ। 753वटा गाउँपालिका छन् भने 753जनाको जागिर त त्यहाँ यत्तिकै पनि छ नि त, होइन।
छ हो।
अब अहिले जुन नेपाल सरकारको डिजिटल फ्रेमवर्कको मैले कुरा गरेँ, त्यो डिजिटल फ्रेमवर्कलाई अध्ययन गर्ने हो भने त अब लगभग लगभग हरेक वडा कार्यालयमा पनि कम्प्युटर अपरेटर 2 जना चाहिने खाले सरकारको पोलिसी छ भनेपछि त्यसको पनि भ्याकेन्सी बिस्तारै खुल्ने दिन आउँदैछ भने अब नेपाल कन्टेक्समा सरकारी जागिरमा पनि एकदम राम्रो छ। होइन प्राइभेट गर्छु भन्नुभयो भने मल्टिनेसनल कम्पनीहरू काठमाडौँमा टन्नै छन्, होइन धेरै देशहरूमा चलिरहेका कम्पनीहरू चाहिँ काठमाडौँमा छन् जसले भ्याकेन्सीहरू खोलिरहेको छ, जहाँ प्राइभेटमै काम गरेर पनि सरकारी सरह सेवा सुविधा अझ त्योभन्दा राम्रो सेवा सुविधामा काम गर्न मिल्ने कम्पनीहरू पनि छन् कि होइन। सो तपाईँको बच्चाको भविष्य उज्जवल छ। अरू कुनै पनि सेक्टर पढोस् उसले, त्यो पढ्न जति लगानी तपाईँले लाउनुहुन्छ, जति समय तपाईँको बच्चाले खेर फाल्छ, त्यति नै समय र त्योभन्दा आधाभन्दा पनि कम लगानीमा तपाईँले आफ्नो बच्चालाई IT पढाउन सक्नुहुन्छ र ऊ बराबर तपाईँको बच्चाले कमाउन सक्छ। तपाईँको बच्चालाई स्किल सिक्नुपर्छ भनेर फोर्स गर्नुहोस्, जान्ने हुनुपर्छ भनेको मतलब किताब पढेर मात्रै जान्ने हुनुपर्छ होइन कि आफ्नो स्किल सेट चाहिँ स्ट्रङ हुनुपर्छ भनेर बच्चालाई इन्फोर्स गरौँ। हामी पढाउने बेलामा पनि त्यही इन्फोर्स गर्छौँ। हामी कहाँ बच्चालाई ब्याक लाग्यो भने हामी बच्चालाई हो त फेल भइस् भनेर सताउँदैनौँ कि, तर उसले प्रोजेक्ट गरेन भने हामी उसलाई सताउँछौँ। त्यसले प्रोजेक्ट चाहिँ किन गरेनस् भन्ने कुराको हामी क्वेसन गर्छौँ, किनभने उसको हामीलाई थाहा छ उसको भोलि मार्कसिट इम्पोर्टेन्ट छैन भनेको फेल नै हुनुपर्छ भन्ने पनि होइन फेरि होइन। पास हुने कुरालाई ध्यान दिनुहोस्, अब मध्यम लेभलमा पढ्नुहोस्, पास हुनुहोस्, तर स्किललाई एकदम इम्पोर्टेन्ट गर्नुपर्छ, इम्पोर्टेन्ट चाहिँ केयर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यही भएर जागिर सरकारी सेक्टरमा पनि छ, प्राइभेट सेक्टरमा पनि छ, आइएनजिओ एनजिओ सबैतिर पाइन्छ। इभन भोलिको दिनमा बाहिरको जागिर गर्न पनि पाउँछ मान्छेले, नेपालमै पढेर विदेश अप्लाई गरेर विदेशको जागिर गरिरहेको सिनारियो पनि टन्नै छ। सो जब भनेको अहिलेको सबभन्दा ग्रुमिङ सेक्टरको जब भनेकै आइसिटीको सेक्टर हो। त्यस कारणले गर्दा अभिभावकहरू चाहिँ मेरो बच्चाले IT पढिरहेको छ भोलि भविष्य के हुन्छ भनेर अन्यलमा नपर्नुहोस्। तपाईँको बच्चाको भविष्य सेक्योर छ, र तपाईँले गर्न के पऱ्यो भने बच्चालाई चाहिँ स्किल सिक्नुपर्छ है बाबु नानी भनेर प्रमोट चाहिँ गर्नु।
अब यो स्किल अथवा अप्सन्स एकदम व्यापक छ भनिरहँदा नेपालमा त्यो लेभलको पढाइ हुने शिक्षण संस्थाहरू, त्यो लेभलको प्र्याक्टिकल गराउने शिक्षण संस्थाहरू, त्यो माहौल कतिको देख्नुहुन्छ? अझ यो विषयमा हामी भित्र छिरौँ, नेपालगञ्जको हकमा कस्तो देख्नुहुन्छ? अब हामी अन्तमा छौँ।
शिक्षण संस्था नेपालगञ्जको कन्टेक्समा पनि हेर्नुभयो भने त्रिभुवन युनिभर्सिटीद्वारा नै सञ्चालित ब्याचलर लेभलको कलेज 3-4वटा छन् होइन। अहिले एउटा आफै विश्वविद्यालय पनि यहाँ खुलेको छ होइन। अब सिलेबसहरू राम्रै छ, तर त्यही हो नेपालगञ्जमा अलिकति दक्ष जनशक्तिको अभाव। जस्तो अनि टिचर भनेको हामी सिलेबस पढाउन सक्छौँ, हामी टियुले दिएको सिलेबस, हामी युनिभर्सिटीले दिएको सिलेबस मजाले पढाउन सक्छौँ, तर एक्ज्याक्टली सेक्टरमै काम गरेको मान्छे आएर बच्चाले आफ्नो काम गरेको एक्सपिरियन्स सुनाउँदा जे बच्चाले सिक्न पाउँछ नि, त्यो कुराको अभाव छ।
भनेको टिचर।
जस्तो तपाईँको सेक्टरमा कसैलाई गएर पत्रकारिता पढाउन र तपाईँ वर्षौँदेखि फिल्डमा पत्रकारिता गरिरहेको मान्छे गएर आफ्नो अनुभव सेयर गर्दा वर्षभरि जुन किताब पढेर बच्चाले सिक्दैन, तपाईँको आधा एक घन्टाको सेसनबाट सिक्न सक्छ नि, किन तपाईँसँग प्र्याक्टिकल नलेज छ, तपाईँले एक्ज्याक्टली के चाहिँ गर्नुपर्छ फिल्डमा गएर भन्ने थाहा पाउनु भएको छ नि त। हो त्यस्तो मान्छेको चाहिँ अलिकति अभाव छ यहाँ। पढाउने शिक्षकको अभाव होइन, फिल्डको एक्सपिरियन्स नेपालगञ्जको कन्टेक्स्टमा
त्यो चाहिँ हाम्रो नेपालगञ्जको हकमा भन्न खोज्नुमा जस्तो त्यो चिजलाई पुरा गर्नको लागि शिक्षण संस्थाले कहाँबाट के ल्याउनु पर्ने हो, विज्ञहरू ल्याउनु पर्ने हो कि होइन?
नै हामीले गरिरहेको छ, हामीले चाहिँ गर्न चाहिँ गरिरहेछौँ। जस्तो हामीले सेमिनारहरू गर्छौँ, फेलोसिप प्रोग्राम।
जस्तो तपाईँकै आफ्नै कलेजकै हकमा कुरा गर्नुपर्दा कस्तो छ त्यहाँको पढाइको विधि?
यस्तो छ, अब हाम्रो कन्टेक्समा कस्तो छ भने हामीले दुईवटा कार्यक्रम पढाउँछौँ, बिएससी सिएसआइटी र बिसिए, त्रिभुवन युनिभर्सिटीबाट सम्बन्ध प्राप्त दुईवटा प्रोग्रामहरू पढाउँछौँ। अब यसको सिलेबस, उही कोर्स सिलेबस एकदमै हेभी छ होइन, सिलेबसहरू सब पढाइ हुन्छ। अब प्र्याक्टिकल नलेजहरू पनि हामी सिकाउँछौँ, हामीले प्रोफेसनल कोर्सहरू, सर्टिफिकेसन प्रोग्रामहरूका कार्यक्रमहरू पनि राख्छौँ। अनि उयो मैले भने नि फिल्डको एक्सपिरियन्स सेयर गर्नलाई चाहिँ हामीले काठमाडौँकै 12-15वटा कम्पनीहरूसँग एमओयु साइन गरेका छौँ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेको एग्रिमेन्ट साइन गरेका छौँ, जहाँबाट त्यो कम्पनीमा काम गरिराख्नुभएका प्रोग्रामरहरू, वेब डेभलपरहरू र त्यसपछि त्यस कम्पनीका सञ्चालकहरू इभन आफै आएर पनि हाम्रो विद्यार्थीहरूलाई टाइम टु टाइममा सेसनहरू लिनुहुन्छ, सेमिनारहरू लिनुहुन्छ अनि उहाँको एक्सपिरियन्सहरू सुन्छन्। अब काठमाडौँबाट मान्छे बोलाएर एक्सपिरियन्स सुनाउनु, क्लास गर्नु भन्ने कुरा र यहीँ लोकल्ली अभाइलेबल भएको भए त्यसले अलिकति सहजता दिन्थ्यो भन्ने कुरा चाहिँ हो। हुँदै नभइरहेको, गर्नै नसकिरहेको भन्ने कन्टेक्स्ट छैन, गरिरहेछौँ। तर जुन कुरा रेगुलरली हुनुपर्थ्यो त्यो कुरा पिरियडिकल्ली भइरहेछ कि यहाँ चाहिँ महिना महिनामा एक एकपल्ट हुनुपर्ने कुरा अब 6 महिना एक वर्षमा भइरहेछ। अब हाम्रो उहाँको एक्सपर्टको हामीले टाइम ड्युरेसन कुरेर अनि बल्ल यहाँ सेसन गराइराख्नुपर्ने चाहिँ भएको छ। त्यो चाहिँ अलिकति प्रब्लम, त्यति मात्रै प्रब्लम हो, हुन भइरहेछ, नभइरहेको हो भन्ने अवस्था चाहिँ छैन। तर जे कुरा रेगुलरली हुनुपर्थ्यो त्यो कुरा पिरियडिकल्ली भइरहेछ, यति मात्रै डिफ्रेन्स हो। होइन भने बाँकी सिलेबसमा अनि पढाउने मेन पावरको कमी अब लगभग लगभग नेपालगञ्जमा छैन। 4-5वटा कलेज छ, हरेक कलेजमा 4-5 जना टिचरको एभरेज जोड्यो भने 20-25 जना कलेजमा यहाँ टिचरहरू अभाइलेबल हुनुहुन्छ होइन। अनि अब एक ठाउँमा फुल टाइम भए पनि अरू ठाउँमा पार्ट टाइम तरिकाले पढाएर टिचरहरूले आफ्नो स्केड्युल म्यानेज गरेर गर्न चाहिँ गरिराख्नु भएको छ। शिक्षकहरूको खासै अभाव छ। अझ अहिलेको तपाईँले नेपालगञ्जमै IT सेक्टरमा पढाउनु देख्नुभयो भने म्याक्सिमम् शिक्षक साथीहरू युवा हुनुहुन्छ, भर्खरै मास्टर्स गरेर आएका सबै युथहरूले नै IT सेक्टरलाई यहाँ लगभग लगभग धानिरहेको कन्टेक्स्ट, एकाध टिचरहरू बाहेक होइन। अनि मेरो कलेजको कन्टेक्समा त अझ हाम्रो कलेज भनेको कम्प्लिटली आइटीकै ब्याकग्राउन्ड भएको मेन पावरले चलाएको कलेज हो। सञ्चालक समितिमा हामी 7जना छौँ, 7जनामा 5जना जो हुनुहुन्छ सबैजना IT सेक्टरकै नलेज भएको 12-15 वर्षको अनुभव बोकेको मान्छे हुनुहुन्छ होइन। त्यो क्याम्पसमा काम गर्ने कर्मचारी मध्येमा सबभन्दा कम अनुभव भएको, कम उमेर भएकै म यो र मेरो आफ्नै 6-7 वर्षको अनुभव छ भनेपछि होइन।
त्यही।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी कहाँ त्यो अभाव भन्ने छैन मेन पावरको। त्यही मैले भने गेस्ट लेक्चरहरू अनि ट्रेनिङ सेसनहरूका लागि चाहिँ अलिकति काठमाडौँको मेन पावरमा अझै पनि हामीले मुख ताक्नुपर्ने अवस्था चाहिँ छ।
ओके, अब IT क्षेत्रमा दक्ष बन्न चाहने विद्यार्थीहरूका लागि हामी अन्त्य अन्त्यमा छौँ, के सुझाव दिन चाहनुहुन्छ? यहाँको अनुभवले के भन्छ?
यदि तपाईँ अहिले कक्षा 10 क्लासको इक्जाम दिएर बस्नु भएको छ भने 11-12मा कम्प्युटर साइन्स भएको कोर्स पढ्नुहोस्। साइन्समा पनि कम्प्युटर साइन्स पढ्न मिल्छ, म्यानेजमेन्टमा पनि कम्प्युटर साइन्स पढ्न मिल्छ। त्यो पनि उयो पास हुने गरी मात्रै नपढ्नुहोस्। 12 क्लासको सिलेबस हामीले हेरेका छौँ, त्यो सिलेबसलाई प्र्याक्टिकल्ली जान्ने हो भने लगभग लगभग एकजना मान्छे चाहिँ IT computer operator बन्न सक्ने सम्मको स्किल सेट भएको कुरा पढ्न सक्ने गरी कोर्स त्यहाँ छ, पढ्नुहोस्। त्यसपछि ब्याचलर लेभलमा आइटीका कोर्सहरू पढ्नुहोस् होइन। अनि प्र्याक्टिकल नलेजमा एकदम धेरै ओरिएन्टेड हुनुहोस्, तपाईँ दक्ष हुन सक्नुहुन्छ। अनि अहिले जसले 12 क्लास दिनुभएको छ हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई काउन्सिलिङ गर्छौँ, सेसनहरू लिन्छौँ, तपाईँलाई कसरी भविष्य राम्रो बनाउन सकिन्छ, आइटीको सेक्टरको अपर्च्युनिटिजहरू के के छन् भन्ने कुराहरू हुन्छ। हामी बिएससी सिएसआइटी र बिसिए कार्यक्रम चलाउँछौँ, जसको तपाईँले चाहिँ भर्ना हुनलाई प्रवेश परीक्षा दिनुपर्ने पनि हुन्छ। अनि अब हामीले कति सहज गराइदिएका छौँ भने यो साउनको 4 गतेदेखि निःशुल्क रूपमा प्रवेश परीक्षाको तयारी क्लास गराइरहेको छौँ, जसले गर्दा विद्यार्थीलाई सहज होस्, सजिलै कोही न पढ्न चाहेको हर कोहीले पढ्न पाओस् भन्ने मात्रै हाम्रो उद्देश्य हो कि एकदमै फिजिबल फी स्ट्रक्चरमा न्यूनतम लागतमा नेपालगञ्जमै बसेर अनि सजिलै प्रवेश परीक्षा पास हुन गाह्रो हुन्छ सर भन्ने विद्यार्थीहरूलाई चाहिँ हामी निःशुल्क प्रवेश परीक्षा पनि सञ्चालन गरिरहेको छ हाम्रो क्याम्पसले।
ए ओके,
क्याम्पस आएर इन्क्वायरी गर्न सक्नुहुन्छ। बिहान 6 बजीदेखि बेलुका 4 बजीसम्म हामी क्याम्पसमै हुन्छौँ। आएर हामीलाई कन्सल्ट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, भविष्य राम्रो बनाउन सकिन्छ। तर त्यही हो कि विद्यार्थीले अलिकति मेहनत भन्ने गर्न जरुरी छ। थ्योरिटिकल नलेजभन्दा बेसी प्र्याक्टिकल नलेजमा फोकस हुन जरुरी छ र तपाईँको लागि मार्केट कुरिरहेको छ।
वाउ,
स्किल मेन पावर नपाएर मार्केट सफर गरिरहेको छ। There is a huge gap between कम्पनीले जे खोजिरहेछ र कलेजले जे प्रड्युस गरिरहेछ, त्यहाँ बिचमा ग्याप छ। तपाईँ त्यो ग्याप फुलफिल हुने गरी स्किल सिकेर आउनुहोस्, तपाईँ ब्याचलर सक्दाको भोलिपल्टै जागिर पाउन लायक बन्नुहुन्छ।
ल, यो एकदमै मिठो कन्क्लुजन सँगसँगै कार्यक्रमबाट अब बिदा मागेर जाने बेला भयो होइन, टाइम सकिन आँटेको छ।
एकदम एकदम हुन्छ।
तपाईँको कलेजको बारेमा भनिरहँदा मैले अघि स्टार्टमा पनि उद्घोष गरेको थिएँ, नेपालगञ्ज क्याम्पस अफ म्यानेजमेन्ट होइन एन्ड टेक्नोलोजी।
एन्ड टेक्नोलोजी
भनेर चाहिँ उहाँले पढाउने शिक्षण संस्था छ। यहाँहरू IT पढ्न चाहनुहुन्छ भने मलाई लाग्छ राम्रो एउटा अप्सन्स हुनसक्छ, होइन?
एकदम एकदम।
सो लास्टमा केही छ भन्नुपर्ने?
त्यही नै हो, हामीलाई चाहिँ म्याक्सिमम् युथहरू IT सेक्टरमा इन्भल्भ हुनुपर्छ भन्ने हाम्रो टार्गेट हो। जहाँ पढ्नुहोस्, जुनसुकै कोर्स पढ्नुहोस्, तर IT touch हुने गरी कोर्स पढ्नुहोस्, किनभने आइटीको तपाईँको मार्केट यस्तो एक्सपोनेन्सियली ग्रोथ हुँदै गइरहेको छ, होइन? हिजो 100 जनाले मार्केट धानिरहेको थियो भने आज हजारौँजना त्यही मार्केटमा हुँदा पनि मान्छेको अभाव नै छ कि अझै पुगिरहेको छैन भने यो वर्षै नि बढ्दै जान्छ। आइटीका कोर्सहरू पढ्नुहोस्, सिलेबसहरू पढ्नुहोस्। अब नेपालगञ्जमै पढ्न चाहनुहुन्छ तपाईँ भने, यदि बाँके बर्दियाको स्टुडेन्टहरू हुनुहुन्छ, लोकल्ली एभाइलेबल, हामी पढ्न चाहनुहुन्छ भने हामी तपाईँलाई welcome गर्न तयार छौँ। तपाईँलाई मार्केट रेडी कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी ओरिएन्टेड भएर तपाईँहरूलाई क्लास दिन, कोर्स दिन र तपाईँहरूलाई आफ्नो परिवारमा जोड्नका लागि चाहिँ हामी एकदमै रेडी अवस्थामा छौँ। सी you there भन्न चाहन्छु।
ओके, सो अब भने कार्यक्रमको समय सकिन आँटेको छ। आजको कुराकानी यहाँहरूलाई फ्रुटफुल भयो होला भन्ने हाम्रो अपेक्षा छ र अर्को श्रृङ्खलामा अर्का एक गेस्टसहित हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि, अहिलेको लागि हामी बिदा हुन्छौँ। नमस्ते।